बँदेल बाघ भनिँदै फेरि मगन्ते हुँदै कप्टी चोर हुँदै योगी मुनि हुँदै हजार वर्ण दिँदै
हुँदै वाउ, मेरो आमाको श्लोकबाट चाहिँ सन्देशलाई सबैलाई नमस्ते।
नाना वर्ण दिँदै कलङ्क सर्दै भुवार हर्दा सदा
छँदा उता फोटो खिच्न लगाएको देखियो,
मरे
उता पर देखियो,
देखेँ।
अलि वर ल्याउने कि के?
ल्याउ न,
किन
देखिएन।
किन भन्नु रमाइलो हुन्छ।
रमाइलो हुन्छ। यतिखेर चाहिँ म परिवार सम्पूर्ण मेरो परिवारसँग बसिरहेको छु। चार पुस्ताको यो भिडियो कैद गरिरहेको छु। आज विशेष गरी आज फेरि हाम्रो घरमा लक्ष्मीको उपस्थिति भएको छ।
उता ल्याउ न उता।
हाम्रो घरको एउटा चेली, हाम्रो घरको प्राण, हाम्रो घरको एउटा शोभा, हाम्रो घरको गौरव, हाम्रो दिदी मकवानपुरबाट आउनु भएको छ। माइतमा बल्ल बल्ल कनिकुत्ती कनिकुत्ती यसपालि मिले आएन दिदी, गाह्रो थियो।
आइरहेको छु त।
मैले अस्ति नै बोलाउँदाखेरि आउनु पाउनु भएको छैन। तैपनि चेलीलाई आफ्नो माइत कति प्यारो हुन्छ भन्ने कुरा दिदीले भ्याइ नभ्याइ भए पनि आफ्नो भाइहरू, आमा बुहारी सबैलाई भेट्नको लागि, माइती परिवारलाई भेट्नको लागि आउनुहुन्छ। दिदीको प्रति एकदमै आभारी छु। आज यो खुसीको छेड यसरी कैद गर्न पाइरहेको छु। यहाँ सानो मान्छे पनि छ, हेर्नुहोस्, एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता र यहाँ चार पुस्ता। हेर्नुहोस्, चार पुस्ते भिडियो चाहिँ यहाँनिर कैद गरेको छु। होइन आमा, चार पुस्ताको भिडियो रहेछ होइन त हामीसँग।
हो,
चार पुस्ता भएछ,
ल हेर्नु त को को छ यहाँ पुस्ता।
म गर्नु जान्दिनँ पुस्ता।
तपाईँ एक पुस्ता, तपाईँको छोरा बुहारी छोरी एक पुस्ता, म नाति एक पुस्ता, पनाति एक पुस्ता।
ए
बुझ्नुभयो?
उता त एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता, चार पुस्ता भएन?
बुझेँ।
यी पुगिसक्यो। ल हेर्नुहोस्, एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता, चार पुस्ता।
चार पुस्ता भयो।
बुझ्नुभयो?
भयो।
आज चार पुस्ताको यो भेटघाट रमाइलो भइरहेछ। परिवार अस्ति एउटा नराम्रो गाली खाएको थियो नि कान्छी हामीले है, परिवारका आज सदस्यसँग भेट भयो भने एउटा भिडियो बनाएको थिएँ होइन। अनि त्यहाँ चाहिँ के भन्यो भने हजुरआमा बिना कसरी परिवार भयो भनेर गाली खाएँ मैले। अब यस्तो हुन्छ, राति के हुन्छ भने हजुरआमा सुतिसक्नु भएको हुन्छ, अनि मैले त्यहाँ हजुरआमा बिना त हामी हजुरआमाकै मान्छे हो नि त, पाथीभित्र मानाको कुनै पनि जरुरी हुँदैन कि, ताकि पाथी हो क्या, मेन पाथी हो, मुरी हो होइन। त्यसपछि त्यता चौथाइ माना त भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि सानो मान्छे यता छोरो भाइ आज बा भेट्न आएको, बासँग गफ नि गरेको छैन, भोग लागेको बेला छोरीलाई
यता फर्काइदेऊ न।
मिलाउन आइस।
बा भेट्न आएको, खाना नि पाएन बाबु।
खाना खुवाइदियो, खाना पाएको छैन। यसरी दिदी सन्चै छ नि?
मलाई सन्चै छ बाबु, सन्चै।
सन्चै छ दिदी।
ए
मेरो छोरी के छ बुढी?
ठिक छ, ठिक छ,
बुढीलाई ठिक छ? ल आफ्नो आफ्नो धन्दा गर्ने। मेरो आमालाई के छ?
ठिक छ बाबु।
खानु परेन।
ठिक छ।
अब खाएपछि
मासु
अब
ठिक हुन्छ।
कुरोमा बँदेल बाघ भन्दै
खाना खाने
ल ल ल ल खानुपर्ने ल ल
फेरि मगन्ते हुँदै कप्टी चोर हुँदै योगी मुनि हुँदै हजार वर्ण दिँदै नाना वर्ण दिँदै कलङ्क सर्दै भुवार हर्दा सदा हाम्रा यही मनभित्र नै बसिदिनुहोस् साए साए सधैँ हो।
मैले लिँदै अब यसरी हो र आमा बाला आउँछ भने यसो खै त एउटा भन्नु त
आउँछ मलाई नि। नारायण श्री नारायण।
आमालाई, मेरो आमालाई
श्रीमन्नारायण।
नारायण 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 नारायण।
नारायण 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 Narayan Narayan Narayan.
Wow wow, thank you, thank you so much. यति रमाइलो भेटघाट, रमाइलो कुरा कानलाई बिट मार्नै पर्यो। पक्कै पनि खाना खाने बेला भइसकेको छ। आमा आउनुहोस्, आज अलिकति आयो तापेर यो जाडोको मौसममा चाहिँ न्यानो बनाउँदै अब यता आउनुहोस्, खाना खाने टाइम भइसकेको छ।
बाबु।
Okay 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 okay. अब आमा आउनु, अब हामी खाना खान थाल्छौँ, हजुरहरू पनि आउनु होला। परिवारसँग बसेको भिडियो देखाउनु पाइनँ थिएँ, आज पाएँ। अस्ति हजुरआमासँग नपाएर गाली खाएको थिएँ, मैले भन्न खोजेको सुतिसक्नु भएको थियो, त्यस कारणले गर्दाखेरि खैर केही छैन, जिन्दगीमा यस्तै छ, रमाइलो छ, भेटघाट भइसकेको छ। फाइनली मेरो आमाले आज छोरालाई के के खुवाउने हो? आमा, मेरी आमा, ए जानका दिदी सन्चो छैन हो?
हजुर, सन्चो हो, सन्चो हो।
सन्चो छैन जस्तो लाग्यो। ठिक छ,
छ।
अब खाना खाउँ।
ल खाना खाने अब
मेरो बाबु के छ?
एकदम ठिक छ।
ठिक छ
ए खुसी रमाइलो छ।
हो?
छोरो नाति दिदी सबै भान्जा भान्जी आइदिएका छन्।
है,
अब कोही त जापानमा छन्, अब भए तापनि खुसी मान्नु परेको छ।
मान्नु परेको छ होइन? दिदी के छ मेरो दिदीको जिन्दगी ठिक छ नि?
मलाई ठिकै छ।
आउँदाखेरि गाडीमा सहिलो भयो,
ए धेरै सहिलो भयो, अलिअलि रिहाङ लाग्यो, अलिअलि
सहिलो भयो हो र?
के यो कलीमा के देख्न परेको?
वाक्क भयो। अलि
आमा भन्दा छोरो 11 अर्को देखियो।
ऊ आमा दिदी भने डल्ली डल्ली आफू नि आफू डल्ली बुढी।
दिदी दिदीभन्दा एक हात अर्को।
ल हेर्नुहोस् त, अरे राम राम।
यो कलीमा के देख्न परेको?
ल आउनुहोस् आउनुहोस् बस्नुहोस्। फाइनली अब खाना खाने टाइम भएको छ।
नातिभन्दा बुढियामा होचो देखियो।
हजुरहरू पनि खाना खानु होला, समयमा परिवारसँग मिलेर बस्नु होला, यही भन्न चाहन्छु। छोटो मिठो भलाकुसारी हाम्रो पारिवारिक गन्थन मन्थन देखाउनुको अर्थ तपाईँहरूको परिवारमा पनि सुख शान्ति अमन चैन सबै मेलमिलाप होस्।
मासु कुर्मा बँदेला बाह्र भनिँदै फेरि मरन्ते हुँदै
दुःख सुख साट्नु होला, परिवारसँग दुःख सुख साट्यो भने हरेक पहाड पनि एकदमै एउटा गाउँ जस्तो लाग्छ।
नाना कलङ्क सलङ्कै भुवाला खाँदा
त्यस कारणले गर्दाखेरि आफ्नो परिवारहरूसँग बस्न पाउनु एकदम ठुलो सौभाग्य, अहोभाग्य। यो भाग्यलाई मैले कैद गरेँ, यो सम्झना स्वरूप भिडियोलाई चाहिँ मैले देखाएँ।
मैले भुजा खाइसकेँ भने अब जानु तल
तल पुगेर
जसले माया गरेर कमेन्ट गर्नुहुन्छ, मिठो प्रतिक्रिया दिनेहरूप्रति सबैप्रति आभारी छु,
जानुभयो बाबु हामीलाई सुत्नु लाउने
दिदीले लैदिनु लाग्यो, खानु पर्यो।
कृतज्ञ छु है। यही नै भन्न चाहन्छु। यो मेरो सौभाग्य अहोभाग्य र जस्तो सुकै दुःखलाई पनि म एक चुड्कीमा जित्न सक्छु जस्तो लाग्छ।
मेरो खोइ चप्पल छ
आफ्नो परिवारका आमा बुवा दिदी होइन, आफ्नो परिवारसँग, आफ्नो श्रीमती, आफ्नो छोरा छोरी सबैलाई सँग पाउनु भनेको ठुलो सौभाग्य हो।
मेरो चप्पल त लाउँछु म।
त्यस कारणले गर्दाखेरि यस्तै छ। यस्ता कुराहरूलाई मैले मध्यनजर गरेर परिवारमा तपाईँ पनि सुख शान्ति अमन चैन सहित बस्नुहोला।
ऊ त छात्र मुनि हो कि
हजुर खाने मेरो आमाले अब म बन्द गर्दै बिदा
बस न, अब बन्द
यतै हो, छात्र मुनि कि
हुन्छु है। आमाले पकाएको मिठो खानेकुरा मेरो आमाले पसिरहनु भएको छ। अब
यता यता ऊ त्यहाँ
म सघाउँ।
पर्दैन।
आज आमाले पकाएको खाने, आमाले पसेको खाने। यति कुरा भन्दै हामी गन्थन मन्थन गर्छु। अरू सबै ठिक छ बा? घर परिवार सबै ठिक छ?
एकदम राम्रो।
जय होस्,
जय हो, सबैको कल्याण हो।
कल्याण होस्।
जय हो।
आज दिउँसो कहाँ जानुभयो?
दिउँसो यहीँ वरपर कुडार काँडा यसो दुई जागर हेर्ने, यस्तै
हो, कामधाम भइरहेछ,
झारपात बोक्ने, गोड झाडो यस्तै त हो नि।
तल लिएर
गोड काट्ने भयो।
भयो,
ओके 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 ओके। भनेपछि काम सबै सकियो, काम बाँकी केही छैन?
सकियो। अब त्यस्तै हो, निरन्तर अलिअलि भइहाल्छ एउटा बेला।
दिदी छोरीले हेर्नुहोस् यहाँ, छोरीले आमालाई डराउँदै
पानी कसलाई ल्याऊ होला,
ल हेर्नुहोस् बुढी मान्छे to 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 गएर।
कसलाई ल्याऊ पानी
के पकायो फेरि तातो धेरै किन बनाउनु पर्यो होला त?
आराम जा।
ओके ओके ओके, हजुरहरू पनि आउनु होला खाना खान।
फेरि धेरै बोल्ने के काम त?
के भयो दिदी?
आमाको चप्पल हरायो।
तलै होला, तलै दिदी।
आमाको चप्पल तलै होला, तल होला है।
तलै चाहिँ उहाँ त्यो थोप्रा
त्यस कारणले गर्दाखेरि चाहिँ आमाको एकदम बानी चाहिँ के छ, चप्पल ओछ्यान लाउने बानी छ।
बिहान चाहिँ जम्मै लजायो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ एकदमै बुढाबुढी मान्छेको जान्न नहुने कुरा चाहिँ के भन्दाखेरि बुढाबुढीले चप्पल ओछ्यान लगाइदिनुहुन्छ, त्यही भएर आमाको चप्पल जोगाउन गाह्रो छ।
यत्रो खाने छैन। भात दिएर।
बुझ्नुभयो? हस्, यति भन्दै बिदा हुन्छु। नमस्ते।